ए विश्व मेरे साथ मकसद बनेगी।
ए, उठ उठ, चलो तू इधर बैठेगा, इधर, हाँ यहाँ बैठेगा, मैं हुकुम करूंगा। ए, ए, हाँ, ये जूता पूरा लगा, जल्दी लगा, ए जल्दी कर। हाँ।
यति बेला तपाईहरु हेरेर बसिरहनु भएको छ चिरण राई अफिसियल च्यानल। प्लिज यहाँहरूको मायाको लागि, यहाँहरूको मनोरञ्जनको लागि आज हामीले विश्व आनन्द पोखरेल र चिरण राईलाई एकैसाथ प्रस्तुत गर्ने मौका पाएका छौँ। पक्कै पनि यहाँनिर रमाइलो हुनेवाला छ, धमाका हुनेवाला छ। चिरण राईले चाहिँ विश्व आनन्दजीको जुन कला देखेर चाहिँ उहाँलाई फलो गर्दै चाहिँ हाम्रो एउटा ड्राइभिङ सेन्टरभित्र आइपुग्नु भएको छ, जुन क्रिजल थापा। ओके, तपाईँलाई पनि म फ्रेममा देखाउन चाहन्छु प्लिज। विशेष गरी चिरण राईलाई चाहिँ विश्व आनन्दजीले के गरेर रमाइलो दिलाउन चाहनुहुन्छ? तपाईँको कला हेर्नको लागि उहाँ चाहिँ एकदमै धेरै दिनदेखिबाट तपाईँलाई फलो गर्दै यहाँसम्म आइपुग्नु भएको छ, के भन्नुहुन्छ?
मैले चाहिँ एकदमै धेरै उहाँलाई फलो गरेको है, पहिलादेखि नै, सुरुदेखि नै, किनकि उहाँको सबै इन्टरभ्यू मैले हेरेको छु होइन त्यति बेला। तर अलिकति त्यो थुमेलमा त्यो अलिकति टाइटल चाहिँ अलिक फरक फरक आउँथ्यो है, त्यो पोजिटिभली आउँथेन, अनि त्यही भएर पनि हुन्छ मान्छे त्यसरी नै हेर्छ धेरै हेर्नु चाहिँ। तर पनि त्यो हेरेर पनि मैले थाहा पाएको उहाँको बारेमा चाहिँ धेरै बुझेँ, त्यो उहाँहरूलाई धेरै बुझ्नु त बुझेको छैन, तर पनि एकदम मन पऱ्यो उहाँहरूलाई।
उहाँ आफैले बुझाउनुहुन्छ विश्व आनन्दजी को हो भन्ने कुरा उहाँ आफैले भन्नुहुन्छ र उहाँसँग भएको ट्यालेन्टेड जुन तपाईँले रुचाउनु भएको र आम दर्शकहरूले रुचाउनु भएको ट्यालेन्टेड उहाँले यतिखेर पनि देखाउनेवाला हुनुहुन्छ। विश्व आनन्दजी, चिरण राई तपाईँलाई फलो गर्दै यहाँसम्म आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब उहाँ नै एउटा कला भएको मान्छे हो होइन, एक्सनको कला भएको मान्छे, स्टन्टको कला भएको मान्छे हो। उहाँलाई नेपाली टोनी जा पनि भनिन्छ क्या होइन र?
त्यही भन्नुहुन्छ मलाई प्रायः भन्नुहुन्छ त्यसरी नै।
होइन, नेपाली अब उहाँ आफै नै कला, उहाँसँग आफै कला छ। अब एक्सनको कला उहाँसँग आफै छ। नेपाली टोनी जा भनेर पनि उहाँलाई भन्दा रहेछन्।
के गरी चाहिँ चिरण राईलाई मनोरञ्जन दिलाउनुहुन्छ आज?
होइन, अब
मैले उहाँलाई अघि मनोरञ्जन त दिएको छु, मैले चाहिँ दिइसकेँ
उहाँले
तपाईँको देखाउनु भयो होइन, अब उहाँको तपाईँलाई देखाउनु पर्यो होइन, उहाँको ट्यालेन्टेड तपाईँलाई देखाउनु पर्यो।
तपाईँलाई पनि।
प्लिज विश्वजी, तपाईँ चिरण
होइन, अब धेरै होइन, धेरै जसो ट्यालेन्ट अब देखि नै सक्नु भएको एउटा भिडियो हेरेर होइन।
एक्टिङ उहाँले तपाईँले त
एक्टिङहरू
अर्को एउटा चाहिँ एक्टिङ तपाईँको हेर्नुहुन्छ अरे उहाँले, हिन्दीवाला।
मन परेको मलाई हिन्दी प्याटर्नको छ।
नेपाली गर्दा हुँदैन,
ठिक छ, नेपाली पनि एउटा नै सर नि
नेपाली झम्के फुली गाइदिनु न दर्शकको।
ल प्लिज, उहाँलाई खास गरी मलाई जहाँसम्म लाग्छ विश्व आनन्दजी बसेर भन्दा उठेर गाउन रुचाउनुहुन्छ, मैले सङ्गत गरे अनुसार।
तपाईँको नै गीत होइन, गीत मलाई प्लिज, मलाई एक्टिङ मन परेको छ। हुनु त हामी नेपाली हो, तर नेपाली नै गर्नुपर्छ हुन त होइन, गर्नुपर्ने खासमा हो। तर एकदम हिन्दीमा चाहिँ के आउँछ भनेदेखि मलाई एकदम मन पऱ्यो क्या, त्यो देख्दा त मलाई जोस आउने क्या है।
हिन्दी गऱ्यो भने
ल प्लिज विश्वजी, उहाँको इच्छाको लागि तपाईँले एउटा चाहिँ
वा उहाँ चाहिँ विशेष एउटा बलिउडमा पनि जान लाग्नु भएको छ, त्यही भएर पनि एउटा प्लिज होइन तपाईँले भन्नुहुन्छ होइन, एउटा त्यो हिन्दीको चाहिँ मलाई तपाईँसँगै बसेर लाइभमा यसरी सुन्न मन लागेको छ, हेर्न मन लागेको छ, हेर्नु त हेरिरहेको छु, तर अझै मजा हुन्छ नि है।
विश्वजी प्लिज,
यो क्यामेरा अलिकति नजिक हुन्छ कि अब उठ्नु पर्ला नि फेरि होइन।
ल ठिक छ, उठेर दिनुहोस्।
कल तक ये कुर्सी में तू बैठा था, लेकिन आज से मैं बैठा हूँ। ए चिरण, इस कुर्सी में बैठ के मेरे को बहुत हुकुम किया, हाँ? इस कुर्सी में बैठ के, हाँ ये कर वो कर, हाँ तेरी हुकूमत करने के औकात नहीं, हाँ? राजनीति तो हम माँ के पेट से सीखे है चिरण, तेरी औकात नहीं, हम पर राजनीति करने का औकात नहीं तेरे। साले मेरे पर राजनीति करता है तू इस कुर्सी में बैठ के। ए उठ उठ, तेरी औकात नहीं इस कुर्सी में बैठने का। चला तू इधर बैठेगा, इधर, हाँ यहाँ बैठेगा, मैं हुकुम करूंगा। ए जा ला, मैं जो कहूंगा तो वही करेगा। जा, ए जा चला, ए चल, मेरे को बहुत हुकुम करता है रे, हाँ? हुकुम करता है मेरे को, तेरी औकात है क्या? राजनीति तो हम माँ के पीठ से सीखे आए हैं। सीधी तरह से घी न निकलती तो उंगली को टेढ़ करना पड़ता है। ए, हाँ, ये जूता पूरा लगा लगा, साला हुकुम करता है मेरे को, लगा, जल्दी लगा, ए जल्दी कर, तेरी हुकूमत नहीं चलेगा अब।
रातो
ऐसा कूद के क्या थकता साले,
एकदमै रमाइलो भइरहेको छ चिरण राई भर्सेस विश्व आनन्द पोखरेल। म अझै प्यासी छु यहाँको चाहिँ, म एकदमै अझै पनि प्यासी छु। प्लिज विश्वजी, विश्वजी, अलिकति फिल अलिकति कम भएको हो कि जस्तो लाग्छ मलाई। चिरण राईले पनि तपाईँको जुन रिस देखिसकेपछि अलिकति हिरोइजम जुन तपाईँसँग एक्सन छ त्यो देखाएर उहाँलाई पनि अलिकति डर देखाउनु पर्ने जुन सिचुएसनले मागेको थियो।
होइन, मैले त जितिसकेँ नि त, मैले त षड्यन्त्र गरेर यो कुर्सीमा बसिसकेँ कि। अब मैले त जितिसकेपछि उहाँ त अब तलै बस्नुहुन्छ नि त, उहाँ अब म जे भन्छु त्यही मान, किनकि कुर्सीमा त म पुगिसकेँ नि त षड्यन्त्र गरेर, होइन?
पक्कै पनि
कुर्सीमा पुगिसकेपछि त उहाँले मलाई प्रतिकार कहाँ गर्नुहुन्छ त? मसँग शक्ति छ, पावर छ।
अब एकचोटि हामीले हेर्नेछौँ। एकदमै दर्शकलाई पनि मनोरञ्जन भएको छ, साथसाथै मलाई पनि र आम दर्शकहरूले जतिजनाले चाहिँ यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजनाले मनोरञ्जन लिइरहनु भएको छ भन्ने मैले विश्वास गरेको छु। एउटा अझै जोरदार यहाँको अन्तरात्मादेखि जुन फिल निकालेर यहाँले गर्नुहुन्छ त्यसलाई फेरि एकचोटि हामी हेर्नेछौँ।
अर्को गरौँला नि त, अर्को गरौँला।
प्लिज गरिदिनुहोस्। प्लिज।
क्यामेरा अलि
गुरु मलाई फाइट सिकाइदिनु पर्यो गुरु। मलाई ट्यापे गुन्डाहरूले धेरै दुःख दिए। मैले काम गरेको पैसा पनि मैले सधैँ लुटेर लान्छ। मलाई गाँजा खानलाई उनीहरूलाई गाँजा खान रक्सी खान मेरो पैसा लुटेर लान्छन् गुरु। मलाई फाइट सिकाइदिनु पर्यो गुरु। म तिनीहरूलाई बदला लिन चाहन्छु गुरु। मलाई धेरै दुःख ट्यापे गुन्डा फटा केटाहरूले धेरै दुःख दिए गुरु। मलाई फाइट सिकाइदिनु पर्यो, लडाइँ भिडाइको कुरा सिकाइदिनु पर्यो गुरु। मलाई धेरै अन्याय अत्याचार गरे गुरु। मलाई फाइट सिकाइदिनु पर्यो, फाइट मलाई फाइट सिकाइदिनु पर्यो। कस्तो कस्तो गुरु, कस्तो फाइट सिकाइदिनु पर्यो। मलाई धेरै सताए गुन्डाहरूले। म बदला लिन चाहन्छु यस्ता समाजका क्यान्सर यस्ता एड्सलाई म खतम गर्न चाहन्छु गुरु। अब मेरो जिन्दगीमा गुमाउनलाई केही पनि बाँकी छैन गुरु। अब म यिनीहरूलाई खतम गर्न चाहन्छु, म खतम। फाइट सिकाइदिनु पर्यो। कस्तो गुरु, कस्तो? मलाई अहिले नै सिकाइदिनु गुरु। गुरु म गुरु दक्षिणा के दिनुपर्छ म दिन्छु गुरु।
के छ सिक्न चाहन्छु तपाईँको कि
हजुर, मलाई धेरै सतायो गुरु, धेरै। जहिले पनि काम गरेको पैसा लुटेर खान्छन्। मैले पैसा समयमा औषधि उपचार आमालाई समयमा गर्न नसकेर मेरो आमाको पनि मृत्यु भयो गुरु। मलाई फाइट लडाइँ भिडाइको कुराहरू सिकाइदिनु पर्यो गुरु। मलाई हतियार चलाउन सिकाइदिनु पर्यो, मार्सल आर्ट सिकाइदिनु पर्यो गुरु। मलाई म पत्ता लिन चाहन्छु गुरु। गुरु मलाई
फर्स्ट सेकेन्ड
म खतरा बन्न चाहन्छु गुरु।
के को लागि पत्ता गर्न चाहन्छु?
म बदला लिन चाहन्छु, त्यहाँ यस्ता गुन्डाहरूलाई खतम गर्न चाहन्छु गुरु। म यो गुण कहिले पनि भुल्न
पक्कै पनि एकदम रमाइलो थियो। जुन मैले चाहिँ अलि चिरणजीले त्यो उल्टी हान्ने जुन थियो त्यो चाहिँ एकचोटि देखाउनुहुन्छ जस्तो लागेको थियो। एकचोटि प्लिज यही फ्रेममा। ओके ओके ओके
या एकदम एक्साइटेड छु आज, धेरै खुसी छु है म।
चिरणजी दुई तीनचोटि जाने थियो नि त्यो। Okay please.
धेरै नगर्ने आज उहाँसँग कुरा गर्नु छ, धेरै मलाई मन छ।
हो, अब एउटा चाहिँ लास्ट गरिदिनुहोस् न। पक्कै पनि रमाइलो भयो।
तर उहाँहरूको त्यो हिन्दीवाला थियो नि, वा शब्द एकदम म डराइरहेको क्या है। अनि मैले पनि गर्नुपर्छ चाहिँ। अनि आँखामा आँसु आएको थियो मेरो, झन्डै रोइदिएको, रोइदिउँ कि भनेको फेरि बिग्रिन्छ होला बरु किन भनेर चाहिँ मैले हल्का चुकिदिएँ होइन। उहाँले तपाईँसँग हेरेर एकदम खुसी लाग्यो। अनि तपाईँ गीत पनि गाउनुहुन्छ है,
प्रयास गर्छु।
सो प्लिज गाई, म पनि गाउँछु
ऊ पनि बाहिर नहुनु
मलाई एकदम म स्टन्ट पछि मलाई मनपर्ने भनेको गीत पनि एकदमै है। ठिक छ, तपाईँले गाइदिनुहोस् न।
त्यो पनि गाउनु नि थियो होला।
म सर प्लिज तपाईँसँग रेडी होला, तपाईँ गाइदिनु गर्नुहोस् न।
हो र, जुन गाउनु हुन्छ।
हो
म तामाङ गीत पनि अलिअलि मनपर्छ कि सेलो गीत।
हजुर,
नमाने त तानेर ल्याउ भन्छ, जो नझै राम्रो मुहार तिम्रो गाजालु आँखामा झनै राम्रो, नमाने त तानेर ल्याउ भन्छ। य छातीभित्र मुटु तिम्रो चल्छ कि चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ कि पोल्दैन, धडकामा मेरो नाममा चल्छ कि चल्दैन, खरारी हो मेरो संसार तिम्रो घाटमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ कि चल्दैन, तिमी तिम्रा ढुकढुकीलाई एक पटक सोधी हेर, धडकामा मेरो नाम चल्छ कि चल्दैन। सुन सुन यो भन्न चाहन्छु, तिम्रो निम्ति म यहाँ गाउन चाहन्छु, शब्दमाथि शब्द म यहाँ भन्न चाहन्छु, मायाको बिडो अब म थाम्न चाहन्छु, नौ डाँडा काठे पनि लिन म आउला, यसरी नै बसे खेर जल समय। य य य य य।
नाइस सर, नाइस। तपाईँ हिन्दी पनि गाना गाउनुहुन्छ होला?
अलिअलि गाउने प्रयास गर्छु।
सर प्लिज हिन्दी गाइदिनु न।
पहेला ए पहेला तेरा मेरा प्यारे सोड़ी, पहली मुलाकात है, पहेला हाय पहेला तेरा मेरा प्यार।
तपाईँ कस्तो गाइदिनु, फिल्ममा गाइदिनुहुन्छ? म गाउँछु सर है। चाहे दुख हो चाहे सुख हो, दिल ने तुझको ही पुकारा, तूने हमको है बनाया, चाहे को तो रब का है, हमें तेरा ही सहारा, बस तेरा साथ हो, चाहे जो बात हो।
स्वर राम्रो छ
सर तपाईँ एक्टिङ पनि गर्नुभयो,
होइन? अब यसै गरे लाखौँमा एकछिन आउने उनको मान्छे मै हने र हजारौँ लाखौँमा जिउन मर्न आउन कै काखमा माया देऊ सानोले, अब यसै गरे मन्दिरमा अब यसै गरे।
कसम खाएँ मैले है, सबैजना हेरिराख्नु भएको छ एकदमै धेरै होइन। पहिलेदेखि मलाई भेट्न मन पऱ्यो, तपाईँलाई कल पनि गरेँ मैले है, दुईपटक कल गरेको थिएँ।
पहिला पहिला गर्नुभएको थियो, अब म आफूमा केन्द्रित थिएँ।
नेपाली एक्टिङ पनि गर्नुहुन्छ होइन, तर त्यो हिन्दीमा यस्तो लाग्ने, मैले अघि पनि भनेँ तपाईँलाई, त्यो तपाईँको जुन म एक्टिङ गरेको त्यो क्लिपहरू हेर्थेँ नि, इन्टरभ्यू हेर्थेँ नि, त्यति बेला मैले चाहिँ फिल्म हेरेको जस्तो लाग्थ्यो, त्यो फिल हुन्थ्यो कि मलाई त यस्तो एकदमै धेरै होइन।
अब
गाडीहरू पनि थियो होइन, त्यही माथि म त नेपाली
पोखरेल।
ए पोखरेल रहेछ है, तर मलाई लाग्थ्यो यस्तो अब दारीहरू पनि होइन, त्यो इन्डियाबाट आउनुभएको होला जस्तो लाग्थ्यो है। सुरुमा वा नेपालमा आउनुभयो जस्तो लाग्यो है, खुसी, त्यसरी खुसी लाग्यो सुरुमा। अनि पछिबाट नेपाली नै भनेर जब थाहा पाएँ होइन, विश्व आनन्द नेपाली है भनेपछि त पोखरेल भनेपछि थाहा पाएपछि त अचम्म है। कहिले भेट्नु फोन नम्बर, त्यो कन्ट्याक्ट नम्बर सोध्नु भएको थियो मिडियामा, अनि त्यसरी मैले तपाईँलाई कल गरेँ है, एकदमै खुसी लागेको थियो। सो एकदमै खुसी लागिरहेको छ होइन, एकदमै दमदार छ सर होइन। सो तपाईँको एउटा एक्ट मन एकछिन सिकाउनु मलाई
अब डायलग त जे भन्यो नि डायलग भइगयो नि होइन, हिन्दी प्याटर्नको।
सर। हिन्दी प्याटर्नको ल हजुर।
ए विश्व, मेरे साथ बहुत जुल्म किया तुम लोगों ने, अच्छा नहीं किया।
हे विश्व,
मेरे साथ, मेरे साथ बहुत जुल्म किया तूने,
मेरे साथ, मेरे साथ बहुत जुलुम क्या तूने,
जुल्म किया तूने। अब तेरी बर्बादी मेरी मकसद बनेगी, अब तेरी बर्बादी मेरी मकसद बनेगी, बर्बादी, बर्बादी ही मेरी मकसद बनेगी,
जुलुम क्या तूने, अब तेरी अब तेरी बर्बादी, बर्बादी मेरी मकसद बनेगी, मकसद बनेगी,
मकसद बनेगी,
मकसद हो, रिसाएर रिसाएर होइन,
मकसद बनेगी, मकसद बनेगी।
बर्बादी मेरी मकसद बनेगी।
कस्तो तपाईँले त्यो के स्ट्रङ के होइन, ड्युडहरू सबै, ड्युडहरू सबै, ड्युडहरू सबै, ड्युडहरू सबै भिलेन हिरो, हिरो के लाइक हिरो के हिरो जस्तो लाग्छ के, किनकि त्यो भन्दा नि त्यो अब कि त मेन भिलेनले यसो भन्छ होइन, कि त हिरोले प्रायः बोलिरहेको हुन्छ सब यस्तो यस्तो कुराहरू होइन।
भिलेन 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 हिरो डायलग डेलिभरी।
त्यो डायलग भन्दाखेरि होइन दमदार के, आमामा कसम फिल्मै हो के हो यो त, आमामा ताली पड्काउनु एकदम कसम एकदम के होइन, ढाँटेको छैन मैले कसैलाई।
अब काम गर्न बाँकी छ। अब त्यो युवा भएर जोस आउँछ भनेर होइन, डायलग डेलिभरी होइन जोस।
जोस जोस आउँछ, वा वा
अब तपाईँ अब स्टन्ट पनि गर्नुहुन्छ नि त।
नि त त्यो। अब
हो सर, फेरि तपाईँको म सबै इन्टरभ्यू हेर्छु कि तपाईँले जे भन्नुहुन्छ नि, जे काम माग्नुहुन्छ नि अरूले, त्यो सबै तपाईँले दिन सक्नुहुन्छ कि। वा त्यो सब।
हुन त गर्दिनँ, आफ्नै एक्टिङ गर्छु होइन, आफ्नैबाट उठ्नु खोजेको हो, अरूको नकल चाहिँ गर्दैन। है बेग्लै कुरा भयो त्यो।
तर
अब भन्दा पनि अब मेन कुरो कर्म गर्न बाँकी छ होइन। अब फिल्म लाइनमा नेपाली फिल्म उद्योगहरूमा भनौँ, अब इन्डिया जाने पनि कुरो भइरहेको छ, अब कहिले जान्छु होइन, अब इन्डिया पनि जानु खोज्छु बलिउड, अनि अब नेपाली अब हेर्दै जाउँ अब के हुँदै जान्छ। पहिले अलिकति राम्रोसँग ट्रेनिङ गरौँ, अनि त्यसपछि
चर्चा परिचर्चा विश्व आनन्द पोखरेल सरको तपाईँहरूले हेरिराख्नु भएको छ यति बेला। फोकस दिनु रे क्या।
मान्छेको जिन्दगीमा उत्तर चढावहरू आइरहन्छन् होइन। जस्तै हामी एउटामा असफल हुन्छौँ, अर्कोमा असफल हुन्छौँ, र आफूलाई आफू के को लागि जन्मेको हो त्यसमा सफल हुन्छ। हाम्रो पहिला मेन कुरो आफूले आफूलाई चिन्नु पर्दो रहेछ कि आफूलाई के गर्दा बढी आनन्द आउँछ, गलत काम बाहेक केही गर्ने हो, निराशा नहुने हो होइन। अब ठुल्ठुला महापुरुषहरू सङ्घर्ष गरेका मान्छेबाट आफूले प्रेरणा लिने हो। मेन कुरो स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो। स्कुल कलेजमा फेल भएर क्यारियरमा फेल भएर केही पनि हुँदैन। एउटा ढोका बन्द भयो भने केही फरक पर्दैन, अर्को ढोका खुल्लै हुन्छ कि हामी अरूको खुसीमा पनि रमाउन सकौँ, यही कुरा हो सबैभन्दा।
विश्व आनन्द सर उहाँ एक्टिङ मात्रै गर्नुहुन्न र एकदमै धेरै हाम्रो लागि प्रेरणा बनेको छ। उहाँलाई बुझ्ने हो भनेदेखि, उहाँलाई हेर्ने हो भनेदेखि उहाँको लाइफ, उहाँको हरेक इन्टरभ्यू हेर्दा पनि उहाँको बुझ्न सकिन्छ कि नयाँ नयाँ कुराहरू थाहा हुन्छ, लाइफलाई कसरी जिउने, स्वास्थ्य।
मेन कुरा बाँच्ने कला हामीलाई चाहिन्छ, बाँच्ने ज्ञान।
वाउ
स्कुलको पढाइ नभए फेल भएर केही फरक परेन, तर जिन्दगीको इक्जाममा नि फेल भयो भने मान्छे जीवन मर्छ, खत्तम हुन्छ।
या उहाँले भन्नुभयो मेन पोइन्ट के भन्नुभयो भनेदेखि एउटा मात्रै ढोका हुँदैन, एउटा ढोका बन्द भयो भनेदेखि हजारवटा ढोका खुल्ला हुन्छ।
एउटा मात्रै ढोका हुँदैन, अरू खुल्लै हुन्छ
जे हुन्छ राम्रैको लागि हुन्छ सबै। अहिले हामी भेट भयो राम्रैको लागि भयो, यदि भेट नभएको भए सायद राम्रै हुन्थ्यो होला, अथवा योभन्दा राम्रो काम हुन्थ्यो होला, अथवा भेट्यौँ अझै धेरै त्योभन्दा राम्रो काम भयो। सो एकदमै खुसी लागिरहेको छ। अनि सो उहाँबाट हामीले धेरै कुरा सिक्छौँ, उहाँ एकदमै खुसी दिनुहुन्छ।
होइन।
धेरै धेरै बोल्न त आउँदैन, तर उहाँको बारेमा कतिले हेर्नु भएको होला होइन सबै भिडियोहरू। साँच्चीकै आनन्द मान्छे हुनुहुन्छ, उहाँसँग बस्दा मात्रै पनि आनन्दको महसुस हुन्छ, किनकि उहाँको हरेक इन्टरभ्यू हेर्दा मात्रै पनि एकदम खुसी भइरहेको हुन्छ हामी। दुःख के हो सुख के हो होइन, सो उहाँलाई थाहा छ।
हाम्रो जिन्दगी हाम्रो आफ्नै हातमा हुन्छ। यो भित्र सबै कुरा यी छ, स्वर्ग पनि यी छ, नर्क पनि यी छ, भगवान यहाँ छन्, आत्मामा भगवान छन्, खुसी पनि यी छ, सबै कुरा यी छ। नमिठो खान्छौँ र त मिठोको हामीलाई अनुभव के अरे स्वाद आउँछ, आनन्द खुसी आउँछ होइन। जस्तै धेरै सुखै सुख भयो भने त सुखको पनि महत्त्व हुँदैन। जस्तै धेरै सुख पायो भने पनि हाम्रो जिन्दगी बर्बाद हुन्छ कि। अनि एउटा गुलाबको फुलमा काँडा पनि हुन्छ, फुल पनि हुन्छ, दुइटै हुन्छ नि होइन। सुखको अनुभव गर्न पहिला दुःखले मान्छेलाई ज्ञान, युनिभर्सिटीमा, क्याम्ब्रिज युनिभर्सिटीमा, अक्सफोर्ड युनिभर्सिटीमा नि नपाएको ज्ञान दुःख पीडाले दिन्छ कि, दिँदो रहेछ होइन। जिन्दगी जिउने कला सिकाउँछ, तर हामी त दुःखबाट खरानी बन्ने होइन। जस्तै हिरा बन्नुभन्दा अगाडि हिरा कोइला हुन्छ होइन। कोइलालाई प्रेसर अनि हिट जति दिन्छ त्यो हिरा त्यो जलेर खरानी बन्दैन, त्यो सहन्छ गर्छ। अब आमाले बच्चा जन्माउनुभन्दा अगाडि आमाले पीडा सहनुहुन्छ नि त, अनि होइन सहनुहुन्छ। जब बच्चा निस्किन्छ आमालाई कति खुसी हुन्छ। हिराले कोइलाले पनि प्रेसर एन्ड हिट सहन्छ अनि पछि चम्केर आउँछ। हाम्रो मान्छेको जिन्दगी पनि त्यही हो। हाम्रो पीडा हरेक कुरा आउँछ, हामीले कतिपय कुरा सहनु पनि सक्नुपर्छ कि जीवन। हरेक कुरा आउँछ, हामीले कतिपय कुरा सहनु पनि सक्नुपर्छ कि जीवन। अनि हामीलाई वास्तविक खुसी आनन्द आउँछ।
सर तपाईँ खुसी लाग्छ सर। हुन्छ, म अब बारेमा के भन्छु भनेदेखि यो जति हेर्नुभएको छ यो सेयर गरिदिनु होला, किनकि हामी यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी अघि जुन हाम्रो एउटा एक्सन पार्ट जस्तै एउटा होइन, सो उहाँहरूले मलाई धम्काइराख्नु भएको थियो नि, त्यसको चाहिँ म बदला लिन्छु होइन अर्को पटकमा, किनकि उहाँहरूको मेरो फाइट दमदार जाँदैछ। अर्को पटक हेर्नुभएको छैन उहाँले कस्तो गर्नुहुन्छ होला, तपाईँले थाहा छैन होला, छक्क पर्नुहुन्छ नै।
तपाईँले सिकाइदिनु नि।
उहाँ एकदमै हुन्छ त्यो फाइट कसरी के गर्ने भनेर चाहिँ म कोरियोग्राफी गर्छु सर होइन।
कोरिया
तर तपाईँले अघि मलाई किन त्यसरी गर्नुभयो, धम्काउनु भयो होइन, त्यसको म एक एक बदला लिन्छु।
भइहाल्छ।
एउटा डायलग सर लास्टमा डायलग अनि सकिन्छ सर, यति नै सर। अलिकति थोरै ल चार हरफको डायलग भनिदिनु नि सर।
मुझसे पंगा करके तुमने अच्छा नहीं किया, मुझसे पंगा करके हार जाओगे, मुझसे पंगा करके तुमने अच्छा नहीं किया चिरण, तेरी पंगा करने की औकात नहीं साले, गलत आदमी से पंगा लिया तूने, अच्छा नहीं किया।
ओके ल sir, okay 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 okay, thank you sir, thank you. तपाईँ त यस्तो इमोसनमा हुन्छ कसम, म त यस्तो लाग्छ पिर्छ कि के हो जस्तो लाग्छ, तर सर तपाईँ एकदम कन्ट्रोल चाहिँ गर्नुहुँदैछ है। खुट्टा यो दिँदा त सर होइन, म त ल है क्या डराएर त सर हुन्छ सर। लास्टमा तपाईँले मलाई यस्तो भनिदिनु सर होइन, यो च्यानलको लागि सब्सक्राइब एन्ड सेयर गरिदिनु भन्नु सर है।
आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। यो नेपाली टोनिजा भनेर उहाँ चिरण राईलाई भनिँदो रहेछ। उहाँको च्यानल, उहाँ एउटा मान्छे हँसिलो पनि, विनम्र हँसिलो पनि हुनुहुँदो रहेछ। उहाँको अब जस्तो क्यारेक्टर पनि अब एक प्रकार राम्रै जस्तो मैले देखेँ। उहाँको च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्टहरू गरिदिनु होला।
Thank you sir. Okay okay, सबैलाई यो हेरिदिनु भयो, एकदम खुसी, एकदम रमाइलो भयो मलाई चाहिँ तपाईँ, किनकि उहाँसँग भेट्न पाएँ। धेरैदेखि धेरै पहिलादेखि मलाई भेट्न मन लागिरहेको थियो, त्यही भएर भेट्न पाएँ सर, खुसी लाग्यो एकदमै। हस् सर, सर हुन्छ सर, हस् हुन्छ, हस् सर, बाई सबैजनालाई। आज हेर्नुभयो विश्व आनन्द सरसँग मेरो भेटघाट भनौँ न होइन, सो एउटा एचिभमेन्ट जस्तो मैले खोजिरहेको थिएँ उहाँलाई, सो आज भेटेँ। आज मैले को मार्फत भेटेँ भन्दाखेरि, को मार्फत भेटेँ मैले याद गर्नु, मधु आचार्य दाईबाट। ओके, म आज छुट्टिन्छु यहाँनिर, बन्द गर्छु। हस् नमस्ते। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्लस सेयर गरिदिनु होला। नमस्ते।